नमस्ते सम्पूर्ण साथीहरू। साथीहरू, एकदम ठुलो प्राउड मुभमेन्ट हामी सबै जेन्जीहरूलाई। साथीहरू, पहिला तपाईँ यो न्युज हेर्नका लागि यो सानो भिडियो हेर्नुहोस्।
सबैजना साथीहरूलाई यसो हामीले यो सिटिङ अरेन्जमेन्ट देख्दै गर्दाखेरि चाहिँ अगाडिको टेबलमा मेल मात्रै बसेको देखियो। हरेक टेबल।
साथीहरू, तपाईँ यो भावुक भिडियो हेरिसक्नुभयो। सुदन गुरुङले रचना खतिवडा ज्यूको आँसु पुछ्दै उहाँलाई सहानुभूति दिँदै हुनुहुन्छ। रचना खतिवडा ज्यू अरू कोही होइन, रसिक खतिवडा को आमा हुनुहुन्छ, जो जेन्जी आन्दोलनमा शहीद भइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो राम्रो काम गरिदिनु भयो, त्यसका लागि हामी सबै नेपालीहरूले धेरै धेरै धन्यवाद गर्नुपर्छ, किनकि शहीद परिवारलाई उहाँले एकदम राम्रो प्रकारले समर्थन गर्नुभएको छ र यस्तो अवस्था फेरि पनि हाम्रो नेपालमा नआओस् भनेर यस्ता राम्रा व्यक्तिलाई सांसदमा ल्याउनु भएको छ। साथीहरू, यो एकदम राम्रो दृश्य हेर्न पायौँ हामीले। साथीहरू, कस्तो लाग्यो न्युज? यस्तै यस्तै न्युज अपडेटको लागि मलाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।